हेलो गाइस, नमस्कार सबैजनालाई।
यो खानाहरू अलिक खाने अलिअलि त राख्नु पऱ्यो नि। ल 1 2 3 ल स्टार्ट गर्नु, स्टार्ट।
हामीहरू आज हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू आएको छौँ कि आज सुमन भाइको घरमा। र पहिला पहिला त मैले अब यो सुमन भाइको श्रीमती मेरो बुहारी त भिडियोमा मात्रै मैले हेर्थेँ र आज यहाँ उसैको घरमा आएर
नमस्ते।
इन्टरभ्यू लिने।
आज अब अशोक आकाश अब्दुल्ला, siapa namanya kakak?
आकाश।
Soleha.
Soleha, नमस्कार।
नमस्कार।
नेपाली बुहारी हो।
स्याङ्जाली कान्छा बुढी,
हेर्नुहोस्, अनि यहाँ स्याङ्जाली कान्छा सुमन भाइ,
म त छोरीसँग बसेको
कान्छी छोरी।
केही कुरा उहाँलाई पनि सोध्नु मन छ र उहाँले जस्तै पहिला हामीहरूलाई सोध्नु भएको थियो त्यस्तै मैले सोध्छु। हुनु त उहाँहरू दुःखमा पर्नु भएको छैन, सुखमै छ आजसम्म। हामीहरू त अब धेरै दुःखमा आएको र हामीहरू चाहिँ आज भात खानु लागि छ। कुखुराको मासु, लोकल कुखुराको मासु नि फेरि हामीहरूको नेपालमा भन्दा पनि बढी मेच मान्छ फेरि।
यो
के भन्छ
पकाउने को फेरि?
त्यो धनियाँ लगाएर जिरा लगाएर पकाएको छ, एकदम राम्रो छ। र हाम्रो इन्डोनेसियाबाट नेपाली बुहारी उहाँ हुनुहुन्छ सोलेहा, र उहाँको छोरी हुनुहुन्छ कान्छी।
छोरी हो भने
अनि तपाईँले भाइ कति सालमा भेट्नुभयो त बुहारीसँग?
त तिम्रो bapak pun lupa lah।
2016.
2016मा हाम्रो भेट भएको हो कम्पनीमा। अब म पहिला गएको थिएँ, म गएको 1.5 वर्षपछि यो गएको थियो। अनि त्यहाँबाट पहिला त्यो छुट्टै छुट्टै हाम्रो डिपार्टमेन्ट छुट्टै थियो। अनि पछि हाम्रो डिपार्टमेन्टमा अलिअलि मान्छेहरू कम भएको कारणले गर्दाखेरि म्याडमले चाहिँ उसलाई हाम्रो डिपार्टमेन्ट मसँगै काम गर्न ल्याइदियो कि। पहिला त हामी पनि अपरेटर भएर काम गरेको, पछि बल्ल पो धेरै वर्ष दुःख गरेर लिडर निकालेको थियो। अनि त्यहाँबाट त्यहाँ मैले यो प्लेटहरू हाम्रो कम्पनीमा बनेको प्लेटहरू हो के अरे, योहरू सबै कम्पनीमा मेरो कम्पनीमा बन्ने प्लेटहरू हो कि यो हामीले आउँदाखेरि लिएर आएको कम्पनीले लिएरै। अनि उसले चाहिँ यो डिजाइनहरू काट्थ्यो भित्र अफिसमा, मैले चाहिँ यो यसको यो राउन्डहरू काट्थेँ कि मेसिनमा, अटो मेसिनमा। अनि त्यहाँबाट मेरै ठाउँमा प्याक गर्नुको लागि उसलाई लिएर आयो, बोलचाल भयो। मलाई पहिला सुरुमा त भनेको यसले, अब तिमीहरू नेपालीहरू खालि त्यो पहिल्यै उस गर्न खोज्छ होइन, ऊ गर्न खोज्छ, त्यो अब नभन न गाली होला।
ऊ गर्न खोज्छ।
अनि म त्यस्तो चाहन्न अब, अनि त हिन्दू परिस् म मुस्लिम परेँ, भोलि मान्छे त्यस्तो नगर भने। अनि बिस्तारै बिस्तारै फकाउँदै गयो। फेसबुकमा भाषा आउँदैन थियो यसरी, अझै पनि मलाई राम्रोसँग भाषै आउँदैन, बोल्नसँग भाषै आउँदैन।
म देखाउनु है, अर्को पनि देखाउनु है।
अनि उसलाई अब 6 महिना
2017 I don't know.
अनि कुरा गर्दा कुरा गर्दा कुरा गर्दा ल मलाई मन पर्यो, म तँसँग बिहा गर्छु भन्दाखेरि उसले पहिला अब ऊ अलि भन्न सिधै भन्नुपर्दा उसले अलि उस छ के, कट्टरको छ कि
कट्टर, त्यो चाहिँ थाहा छ।
ऊ अलि कट्टर छ। अनि अरू कसैसँग नि कोही केटा मान्छेसँग नि जिस्किने बोल्ने पनि गर्दैन र कसैसँग पनि नराम्रो त्यस्तो पनि ऊ गर्दैन। अनि अर्को कुरो उसले पनि अब अलिकति आफ्नो धर्म कट्टर गर्न खोज्छ कि ऊ। अनि ल त नि भनेर म पनि एउटा उसलाई माया गरेको होइन, मन परेको।
ओके।
अनि त्यसरी गर्दा गर्दै कहिले घुम्न गइन्थ्यो कता मलाकातिर, कहिले कता गइन्थ्यो, तर रातिमा चाहिँ सँगै जाऊँ भन्दा मान्दैन थियो क्या। त्यति बेला उसँग त्यस्तै रमाइलो कामहरू भएको भए त बिचरा मसँग म नि बिहे नै गर्थेन होला कि यसले, ए यस्तै भेटेको रमाइलो गऱ्यो भने छोडिदिन्थ्यो कि त, मान्दैन थियो।
तर त्यही हो कि यहाँनिर भन्छ जोडो nggak kemana-mana, rezeki nggak kemana-mana, jodoh nggak kemana-mana, त्यसो भन्छ क्या यहाँनिर।
अहिले त यस्तो क्युटी छोरी जन्मी छिन्कीले छोला।
भनेपछि त्यस पछाडि तपाईँले बिहा नै गर्नुभयो उहाँसँग।
अनि त्यहाँबाट विवाह गर्ने भन्यो। विवाह पहिला त उसले मानेको थिएन। मैले अनि ल म पनि तेरै धर्म जान्छु, मलाई तँलाई मन पऱ्यो, म नेपाल जाँदा नेपालकै गर्छु होइन, त्यहाँ उता जाँदा उता गर्छु। त्यति बेला पैसाको धेरै अभाव थियो। म धेरै रक्सी खाने, जाँड खाने, हिँड्ने, कम्पनीमा ड्युटी पनि पुरा नगर्ने गर्थेँ। म 12-13 हजार ऋण थियो के।
अनि मैले यससँग विवाह गरेपछि त्यति ऋण थियो बिहा नगर्दै।
त्यसमा त तपाईँले मलाई पहिला अब बोलीमा मात्रै भन्नुहुन्थ्यो, आज तपाईँले खुलास्ता गरी भिडियोमै भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि उसले चाहिँ मिलाइदियो कि कम्पनीमा सबै साथीहरूसँग मागेर उसको सेलेरी गरेर 12,000 ऋण। उतो आनाम दुवा भन्ने गोटी खेल्ने, कहिले कहिले रक्सी खाने हिँड्ने गर्थ्यो। लास्टै एउटा कम्पनीमा काम गरेर 12-2 बजे भागेर जाने, मेरो कम्पनी केटाहरूले हेर्दैछ भने थाहा हुन्छ उनीहरूलाई। अनि उसले बिहा गरेपछि सबै रक्सी सक्सी पनि छोडायो, अनि ऋणहरू सबै मिलायो। ऋण मिलाएपछि अनि पछि दुइटाले कमाइयो। अनि यो घर त हामीले मलेसियामै काम गरेको पैसाले मैले आमालाई पनि पठाउँथेँ है, उता पैसा पठाइरहेको थिएँ। सामाजिक सञ्जालबाट इन्कम नहुँदा पनि कम्पनीको सेलेरीबाट पनि 2 महिनामा 1 महिनामा आमा हुनुहुन्थ्यो नि त, उहाँ त अब बा हुनुहुन्थेन, अनि पठाइरहेको थिएँ। धेरै नभए पनि 20,000 25,000, त्यति बेला त सेलेरी नै कति थियो र, 20,000 25,000 पठाइरहेको थिएँ। अनि त्यहाँबाट यो घर बनाइयो हामी। यो घर बनाएको पनि धेरै पहिला, जग्गा पहिला यसैले किनेको हो यो जग्गा। यसले त राम्रोसँग पैसा पठाउँछ नि, पैसा त 1 रुपियाँ खर्च गर्नु नि पर्दैन, मेरो मात्रै खर्च हुने। अनि त्यसरी भयो, बिहा भयो। अनि ठुलो नानी पेटमा बस्यो। ठुलो नानी पेटमा बसेपछि अनि ऊ मलाई उहाँ डर लाग्यो, अब म अब विदेशी, ऊ पनि विदेशी, अर्कैको देशमा समस्या होला भनेर अनि उसलाई पठाइदिएँ यहाँ। अनि
भनेपछि ठुलो नानी चाहिँ यहीँ जन्मिनको लागि यता पठाइदियो।
यहीँ जन्म्यो, दुइटै यहीँ जन्मेको। मैले उसलाई उनीहरूलाई यहीँ पठाएको, उहाँ जन्माउन मिल्थ्यो मजाले, तर मलाई डर लाग्यो कि अब विदेशको ठाउँमा दुइटै अर्को अर्को देशमा काम गर्ने मान्छे कम्पनीमा, अनि त्यहाँ उसलाई कम्पनीले फिनिस दियो भनेको जान दिएन, 8 महिना छुट्टी दिएर सानो नानीलाई यहाँ पाएर अनि त्यहाँबाट म आएर 1 महिना म बसेर अनि उसलाई सानो नानीलाई सासु आमालाई जिम्मा लगाइदिएर अनि फेरि मलेसिया गएर 2 वर्ष काम गरेर, ऊ बिरामी थियो नि त, उसको त ठुलो अपरेसन गरेको नि त, पेटको ट्युमर 1 किलोको पानीको फोका निकालेको नि त उसको त।
डर लाग्यो किनभने
अनि यो नानी पेटमा नहुँदै अगाडि, अनि त्यहाँबाट आएर उसको अपरेसन गरेर उसलाई नेपाल लिएर गएर आमाहरूसँग भेटाएर अनि त्यहाँबाट सबै दिदीहरूसँग भेटाएर अनि त्यहाँबाट फेरि अहिले आएर यहाँ छ। अनि आएर यिनीहरूलाई छोडेर फेरि नेपाल गएर पनि आइसकेँ म एकचोटि। यो फुच्ची त अहिले 6 महिनाको भयो।
ल 6 महिनाको सानो छोरी भएछ। अनि अर्को कुरा चाहिँ के भनेदेखि बुहारीलाई सोध्न पर्यो, काका senang tak dapat orang Nepal?
Senang lah. Kalau orang Nepal tengok perempuan Indonesia mesti mau
Senang nggak?
Ada senangnya, ada enggaknya juga lah.
juga.
Ah, berarti nggak sepenuh lah kan. Memang kayak gitu.
Semua lelaki sama.
Ah. Cuman ada cempoda di balai batang.
Ada senangnya, ada tidak.
भनेको उसले भन्दैछ कि
Ya. Semua life pun ada gaduh, ini macam
Memang kalau rumah tangga itu bergaduh, bertengkar itu biasa bertengkar lah. Tapi kalau bergaduh berantem itu mungkin tidak ada main tangan. Jadi
नेपालीमा बोल भन्नु नि, यत्रो वर्ष भयो बिहा गरेको, नेपालीमा बोल्ने बोल्ने
bisa bahasa Nepal kakak kan?
Tore, tore.
थोरै थोरै।
सर्ट सर्टहरू बोल्न सक्छ कि उसले।
Jadi kan macam mana dibilangkannya? Berarti kalau ko 100% belum senang lah, karena kan kita masih 50-50 ataupun 80%.
Masih merintis.
Karena kenapa?
यस्तो हुन्छ कि भाषा कस्तो हो नि दाइ, यिनीहरूलाई नेपालै लगेर 2 महिना छोडिदियो भने भाषा सिक्छ, तर यहाँ बसेर 10 वर्षसम्म सिकायो भने यिनीहरूलाई भाषा सिकाउन गाह्रो हुन्छ कि।
Walaupun sudah ada dua anak, सिक्छ, यहीँ छोडिदियो भने गाह्रो हुन्छ,
नेपालमा लगेर आमाहरूसँग 2 महिना छोडिदियो भने यिनीहरू भाषा सिक्छ।
भाषा सिक्छ।
Kalau bikin Nepal duduk sana 2 bulan nih orang bisa pandai.
फेरि
Biar situ tak ada orang cakap Indonesia.
Indonesia.
Jadi nggak 100% senangnya apa di dalam apa si Suman ini?
Dia tak mau dengar cakap lah.
भन्दै हुनुहुन्छ उहाँले, हाम्रो नेपालीको बानी धेरै जसो त्यस्तै हुन्छ। किन भन्दा उहाँ सुमनको मात्रै
ल तिम्रो कुरा नसुन्नु, कस्तो कुरा सुन्नु, मेरो छोरीको कुरा सुन्नु।
होइन, हामीहरूको पनि त्यस्तो हुन्छ। र बुहारीले भन्दैछ कि 100% खुसी छैन, ऊ 80-90% मात्रै छ। किन भन्दाखेरि, किन छैन भन्दाखेरि
Apa masalah? Tak happy sama aku. Cari lain lah, buat dia. Kalau tak happy kan kalau ini kalau sama aku.
त्यो हुन्छ। किन भन्दाखेरि हामीहरू अहिले यहाँनिर किन भन्दा यहाँको चलन कस्तो छ, biasa saya pun kayak gitu Kak. Karena kan kita nggak tahu Peraturan negara Indonesia.
Ah.
Karena dia pun baru aja di sini, bahkan bahasa aja belum tahu kan.
यस्तो मात्र।
Bukan sini saja, kita orang Malaysia pun ini macam dia.
Iya betul, tapi kan dia belum tahu peraturan Indonesia ini.
Ah.
Perempuan Indonesia macam mana dibilangkan kalau kita sudah nikah, kita jalan sama, apa sama.
Ah.
Tapi kalau orang Nepal kan kadang ada mabuk, kadang ada keras kepala.
Ah.
Nah, kadang dia ngomongnya suka-suka kan gitu.
Ah.
Nah, disitulah mungkin nggak 100%.
Ya.
Nggak diikutkan cara istrinya gitu.
Dulu istri saya pun memang bilang gitu. Istri saya pun memang bilang, memang betul itu Kak.
ए नेपालीमा बोलो, नेपालीमा भिडियो बनाएपछि नेपालीमा बोलो, त्यो म यहाँको भाषामा बोलेपछि कसले बुझ्छ अब?
Kami orang Nepal, होइन मैले भन्दैछु कि हामीहरूलाई यहाँको चलनहरू केही पनि थाहा हुँदैन र हाम्रो नेपालमा भने झडाङ्ग रिसाउने, बुढीलाई आफ्नै हातमा राख्नु खोज्ने, बुढीलाई धेरै छ नि त उहाँ कुट्ने कराउने त्यो त बानी छ।
देखाइसकेँ है।
तर हामीहरूले इन्डोनेसियामा बिहा गरिकन उसलाई कराउनलाई कराइन्छ तर कुट्नलाई कुटिँदैन नि।
ए म त भस्काउँछु कहिले कहिले त रिस उठ्यो भने। म दिमागको कामै गर्दैन, रिस उठ्यो भने त भस्काउने हो।
तर म चाहिँ सुमन भाइलाई थाहा छ, मैले भन्दिनँ, मैले नभने पनि सुमन भाइलाई थाहा छ, रिसाउनुलाई रिसाउनु पर्छ, तर बुढी साह्रो कराउनु थाल्यो भने म चुबा लागेर बस्छु। कुखुरा नुन के भन्छ नेपालमा नुन खाएको कुखुरा जस्तो भएर बसिदिन्छु।
नुन खायो कुखुरा
किन भन्दा झगडा गरेर र ठुलो स्वर गरेर फाइदा छैन।
आज तिमी मसँग कति छाया गरिदियौ र, यता हेर न, यता हेर न, कति छाया गरिदियौ तिमीले मलाई, धेरै धेरै माया गरिदियौ तिमीले मलाई, कति राम्री देख।
Cuman kan dia belum paham Kak. Saya pun dulu gitu. Tapi kalau saya sekarang Suman semalam bilang, abang istri abang marah kok diam aja. Kita lawan tidak bisa. Karena jalur dia ada.
Kalau dia tak ada, dia tak ada.
Dia belum paham.
Saya sini cakap, dia sudah ini macam.
Lebih panjang.
भन्दैछ बुहारीले भन्दैछ, बुहारीले अलिकति सानो कुरा गरिदियो भने सुमनले झन् धेरै ठुलो कुरा गर्छ अरे, रिसाउँछ भने।
Lagi bagus saya diam.
त्यही हो हामीहरूको नेपालीको एकजना दुईजनाको नि सबैको भन्दा हामीहरू यहाँ भएको जति सबै हामीहरू त्यस्तै थियौँ।
मेरो नाम पनि हाल
म त एक
आकाशको पनि सुनेको छु, तर भोलि मात्रै भिडियो लिन्छु उहाँको, उहाँ अहिले म बताउँदिनँ। Jadi itu Kak, nanti kasih tahu kalau bisa. Tapi aku tengok di sini kakak pun bahasanya bahasa bukan Indonesia, agak-agak pakai Melayu.
कहाँ भाइ बोल्छ, यहाँको भाषा नि बोल्दैन।
Sebetulnya kalau sama orang-orang sini bahasa Indonesia, cuman sama dia aja bahasa Melayu.
Iya, tapi dikasih tahu Kak, dia di sana ini dia bilang kan, iskula, iskula, kasih tahu dia sekolah, Indonesia sini sekolah.
supaya ngerti lah bahasa.
Saya cakap sekolah, habis itu hari-hari dia cakap iskolah, iskolah.
Jadi saya pun banyak, sudah sekarang kita ngomong hampir 50% paham dia loh. Saya ajari di sana, ini bukan loh, ini bukan loh, ini bilang gini loh, ini bilang gini. Saya pun tahu bilang itu cakap, ini cakap ini loh ini.
मारा पापा नरिसाइदेऊ पापासँग,
Tapi saya nggak mau. Ikutilah di sini.
Bilang,
Nah, bilang,
माया गर्नु पर्यो।
ngomong.
ngomong, jangan bohong.
Supaya dia bisa lupakan bahasa Indonesia.
Nah, jangan keras. Kalau dalam rumah tangga kita keras, itu hancur. Hancur.
ओइ
भन्दै हुनुहुन्छ बुहारीले पनि त्यही हो, दुःखको कहानी उहाँहरूसँग छैन, तर बुहारीको गुनासो पनि त्यति छैन।
भन्दाखेरि त अलिकति नराम्रो भने जस्तो हुन्छ कि ठुलो भए जस्तो हुन्छ कि, दुःख भन्ने के हो मैले अहिलेसम्म गरेको छैन कि।
मलाई थाहा छ किन भन्दाखेरि
दुःख हामीलाई कस्तो हुन्छ भन्ने थाहै छैन। अनि गर्न गरिरहेछ, कमाउन सामाजिक सञ्जाल छ, पहिला कम्पनीमा काम गरेर राम्रै तरिकाले हामीले गरिरहेको थियौँ। अहिले कमाइको भाँडो नै हाम्रो सामाजिक सञ्जाल। अहिले युट्युब बनाएको छ, फेसबुक त गइसक्यो, कामै छैन र ठिकै छ, दुःख छैन, रमाइलै छ, दुःखै छ, कहिले कहिले झगडा हुन्छ, कहिले कहिले यो हुन्छ, घर
दुःख छैन।
पसिना आयो क्या।
परिवार त्यस्तै हो, रमाइलो। छोरो नचल,
Tapi kalau Kak, aku mau tanya ngomong satu lah, Kak. Tapi kalau orang Nepal itu Kak, biasanya orang Nepal lah Kak, di sini pun sudah banyak lah kita jumpa, udah banyak. Tapi kalau dia minum-minum yang kumpul, nggak selalu ya.
कति मिठो छ।
Saya pun nggak mau, nggak selalu. Saya memang macam orang Batak sini, adatnya itu minum mabuk. Tapi saya sudah masuk ke Indonesia, saya ada jumpa sama orang Nepal nanti memang khasnya di sini buat teh manis. Kalau kami kumpul sana, jumpa sana, khasnya itu minuman.
Bir.
Nah, cuman kalau di sini saya macam jumpa lah, kita kawan-kawan jumpa apalah, sekali-sekali buatlah, boleh lah kan gitu, sekali-sekali kan gitu. Cuman saya pun kakak kasih beli kasih saya nggak mau, malam saya nggak mau.
किरा मेरो छोरी।
Agak-agak siang gitulah.
मेरो छोरी,
Itu pun sekali-sekali tahu, dia pun tahu.
मेरो छोरी
Nah, macam kita semalam yang jumpa itu orang istri dia orang Kristen.
माटेको हो, तिमी माटेको हो।
Dia tak mau Kristen. Agama dia pakai yang di sana, nah, istri pakai agama sini.
Oh, bisa. Kalau Kristen bisa.
Mungkin Kristen bisa, tapi kalau dalam agama Islam tidak boleh.
Islam tak bisa.
Tak bisa. Nah, itulah saya pun semalam, tadi malam saya mau nasihati sama dia. Tapi saya suka.
त्यस्तो बिसा ताबिसा त्यो धर्मपट्टिको कुराहरू नगर्नु हो।
Kalau macam tu buat anak bingung.
अब यहाँ नराम्रो फेरि यस्तो के फेरि भाउ कान्छीको बुहारीको भिडियोहरू धेरै नेपालतिर हेरिदिनुहुन्छ।
Ya.
अब धर्म कर्म अहिले त्यत्तिकै नराम्रो भइरहेछ अहिले इटालीतिर।
होइन, त्यो त क्रिस्चियन धर्ममा हुन्छ,
त्यो चाहिँ अब आफ्नो खुसीको गर्न पाउँछ, त्यो त्यसको बारेमा सोध्दै नसोध्नु।
खुसीले गर्नु पाउँछ।
अरू त ठिकै छ। अब नेपाल बरु कहिले जाने नेपाल भन्नु नि?
नेपाल कहिले जाने?
Apa nama kampungnya?
Enggak, kapan mau pergi
अब कहीँ apa tahu त यो
Bilang Pak.
Nepal? Kapan mau pergi Nepal?
बुझ्न त बुझ्छ, कहिले जाने?
पैसा छैन।
सुन्नुभयो नि, मैले मात्रै पैसा छैन छैन भन्दै नि। हेर्नुहोस् यहाँ सुमन भाइको परिवार, उहाँको के भन्छ यहाँबाट भन्दा स्त्री भन्छ, उहाँ हामीहरूको परिवार भन्छ, बुढी भन्छ, उहाँले नि भन्दै हुनुहुन्छ पैसा छैन।
अब पैसाले भरिपूर्ण कसैलाई पनि हुँदैन। ड्राइभर कता गयो?
हस् त गाइस, कस्तो लाग्यो हजुरहरूलाई? यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। जय नेपाल, जय देश, जय गोर्खाली।